हौँ त? यतिकै लागि हामीले दुःख पाउनका लागि गरेका हौँ त? होइन नि। मलाई हिजो थर्काइएको छ, धम्काइएको छ, यसको क्षतिपूर्ति नेपाल सरकारले लिनुपर्छ, स्थानीय सरकारले लिनुपर्छ। कागजी रूपमा मलाई साइन गराउनु भयो। म नगर्ने पक्षमा थियो, यो मेरो मानहानि भएको, उहाँको मानहानि हुन्छ भने मेरो पनि मानहानि भएको। हस्पिटल लाँदै गर्दाखेरि काँधमा आमालाई बोकेर लाँदै हुनुहुन्थ्यो क्या, 9 वर्षको बच्चाले बिरामीलाई। अब सफारी पनि यता आउन नमान्ने होइन, मेयर उठ्नु पर्यो भनिराखेका छन्। अब त्यो त पाएछ भने मजाले उठ्ने हो होइन, मजाले नितान्त ठुला खुल्ला मन गरेर। हेलो हेलो नमस्कार, म इटहरी 2 निवासी ताजिना विष्ट बोल्दैछु र तपाईँहरूलाई मैले के अवगत गराउँदैछु भने यो बाटोको बारेमा तपाईँहरूलाई अवगत गराउँदैछु। हेर्नुहोला, इटहरीमा भित्री सडकहरू सबै नै यस्तै हिलाम्य जलथलमग्न भएका छन् होइन। मैले उठाएको विषयलाई चाहिँ स्थानीय सरकारले एकदमै लज्जास्पद तरिकाले र एकदम गैर जिम्मेवारी ढङ्गले उहाँले मलाई हिजो पक्राउ गर्नुभएको छ। र हिजो म अस्पतालमा थिएँ। अस्पतालमा हुँदै गर्दाखेरि मलाई खबर आयो तपाईँलाई प्रहरीले खोजिरहेको छ भन्दाखेरि म प्रहरी कहाँ आफै गएँ, स्वतः गएँ, किनभने मैले गल्ती गरेको थिइनँ। एकदम म छाती फुलाएर म हिँड्न सक्छु, किनभने म गल्ती बोल्दिनँ र सत्यलाई सत्य भन्छु र गलतलाई गलत भन्छु। त्यही भन्ने क्रममा हिजो मलाई प्रहरीले कटघरामा उभ्याइयो। यो कानुन यही नै हो त? हामीले इटहरी स्थानीय सरकारलाई चुनावमा भोट हालेर यही नै गरेका हौँ त? यतिकै लागि हामीले दुःख पाउनका लागि गरेका हौँ त? होइन नि। मेयरको काम भनेको जनतालाई सेवा दिने हो। सेवा दिने मान्छेले कहिले पनि यसरी गर्न पाइँदैन। यदि कुरा नबुझेमा, चित्त नबुझेको खण्डमा मान्छेलाई बुझ्न पाइन्छ, यो के हो नानी, यस्तो के हो नानी, यस्तो किन गरेको, डिलिट गर, यहाँ त्यहाँ भन्न सकिन्छ, तर डाइरेक्ट पक्राउ पुर्जी जाहेर गर्न पाइँदैन। यो सरासर गलत हो र मलाई हिजो थर्काइएको छ, धम्काइएको छ। यसको क्षतिपूर्ति नेपाल सरकारले लिनुपर्छ, स्थानीय सरकारले लिनुपर्छ, प्रहरी प्रशासनले लिनुपर्छ। यो धम्काउने क्रममा चाहिँ के भयो भनेदेखिको म कागजी रूपमा गर्दिनँ, मैले माफी मागेर हात जोडेर माफी माग्दा के खुट्टी पनि ढोग्नुपर्छ भन्दै गर्दाखेरि पनि मेरो कुरा सुनवाई भएन, मलाई एकदम पेल्ने काम गरियो। र पनि मैले त्यसपछि ठिकै छ नि त, अब एकचोटिलाई मैले गल्ती गरेको भनेर भन्दाखेरि पनि नसुनेपछि मलाई कागजी रूपमा मलाई साइन गराउनु भयो। म नगर्ने पक्षमा थियो, यो मेरो मानहानि भएको, उहाँको मानहानि हुन्छ भने मेरो पनि मानहानि भएको। यो विषयमा एकदमै निर्क्वेल गर्नुपर्छ, स्थानीय सरकारले फेरि पनि मलाई भेट्नुपर्छ र गर्नुपर्छ। यो उहाँलाई चाहिँ लज्जास्पद हुने, उहाँको बेइज्जती हुने र मलाई चाहिँ कानुनले लगेर उहाँ राख्दाखेरि चाहिँ मेरो बेइज्जत नहुने, यो सबै सारा जनताले बोलिदिनु होला। यो विषयमा मेरो विचार तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले पनि बोलिदिनु होला। अब तपाईँहरूको पालो छ बोल्ने। अब मैले बोलेँ, अब एक थुकी सुकी हजार थुकी नदी भने जस्तो हेर्नु, तपाईँहरू पनि बोल्नु, आफ्नो ठाउँबाट जहाँ हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ उठ्नु, आफ्नो विचार प्रष्ट राख्नु, तपाईँ नडगमगाउनु, हामी साथमा छौँ, एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। मैले भिडियो के बनाएको थिएँ भनेदेखिको 14 अञ्चल 77 जिल्ला मध्येकै एकदमै फटा मेयर इटहरीका हुन् र यो बाटो बारम्बार भन्दै गर्दाखेरि पनि कस्तो नसुन्नु भएको, यो कानुन के अरे सबै प्रक्रियामा पुगिसकेको, ठेकदारको काममा पुगिसकेको पनि यसरी रोकिएपछि हामीलाई आक्रोश हुनु हुँदैन, पर्दैन त, आक्रोश त हुन्छ नि आखिरमा होइन। तर यो बाटो हामीलाई बारम्बार अब भोलिदेखि बन्छ, पर्सिदेखि बन्छ, एक महिनापछि बन्छ, 2 महिनापछि बन्छ, भन्दा भन्दा भन्दै पनि 3 वर्ष भयो। यहाँ ठेक्का लागिसकेको बाटो नभएको कारण, निर्माण नभएको कारणले गर्दाखेरि, तर यो छिटोभन्दा छिटो निर्माण हुनु पर्यो। तर यो बाटो मात्रै होइन, इटहरीका भित्री बाटाघाटा सबै बन्नु पर्यो, सरकारले सुन्नु पर्यो, जनताको कुरा सुन्नु पर्यो। आगामी दिनमा पनि हजुर चुनावमा उठ्न चाहनुहुन्छ, हजुरलाई जिताउने हो भनेदेखिको हजुरले निष्पक्ष रूपमा जनतासँग सामना गर्न आउनु पर्यो। मेयरसँग भेटेर सर राखेको, मेयरसँग भेटेर राख्दाखेरि ठिकै छ, तिमी जाऊ, हामी तीन छिमेकी हौँ, दाजुबहिनी हौँ, ठिकै छ, यस्तो विषयलाई धेरै उत्थान गर्न हुँदैन, हामी गरिहाल्छौँ, बहुवर्षीय कार्य योजना परेको बाटो हो, हामी बनाउँछौँ भनेपछि ल चुपचाप भएर हामी 6-7 महिना अझ बस्यौँ। बसेपछि फेरि पनि हामी पोहोरको फागुनमा, सायद फागुन चैतमा कहिले गएको थियौँ, घरै गएको थियौँ। घरमा जाँदाखेरि उहाँ गेम खेलिरहनु भएको थियो, तर उहाँले अलि अपशब्द बोल्नुभयो, तिमीहरू यहाँ आउन पाउँदैन, अफिस छ भनेर भन्नुभयो। नगरपालिकामै गएर हामीले कुरा पनि राखेका थियौँ, सुन्छौँ सुन्छौँ भन्नुभयो र हिजो अस्ति भर्खरै पनि नयाँ हाकिम आउनुभयो र उहाँलाई पनि हामी भेट्न गयौँ।
यो प्रक्रिया छिट्टै पनि हामी अगाडि बढ्नेछौँ, द्रुत गतिमा हामी काम गर्नेछौँ भन्नुभयो। तर अझ पनि भएन। यो बर्खा सकिन साथ यो बाटो भएन, पिच भएन भने हामी अन्य प्रक्रियामा पनि जान सक्छौँ होइन, किनभने ठेक्का लागिसकेको बाटो बन्नुपर्छ। यसलाई चाहिँ म कसरी लिन्छु भनेदेखिको सामाजिक अभियन्ताको नाताले पनि म समाजमा राम्रो काम गर्नेलाई सबैले साथ दिन्छन् र नराम्रो काम गर्नेलाई एकदम जरैबाट खण्डन पनि गरेर उहाँलाई सही ठाउँमा ल्याउन पनि सघाउ पुर्याउँछन् भन्ने मैले प्रतिबद्धता राखेकी छु। मेयर उठ्नु पर्यो भनिराखेका छन्, अब त्यो त पाएछ भने मजाले उठ्ने हो होइन, मजाले नितान्त ठुला खुल्ला मन गरेर मेयर बन्यो भने त देशको यस्तो मजाले विकास गर्थेँ नि सर। म अलिकति पनि भ्रष्टाचार नगरिकन म सकभर अझ उच्च स्थानमा रहेका सरकारलाईसम्म म सिकाउँथेँ क्या। मलाई त्योसम्म जोस छ, युवा शक्ति, युवा जोस जागर, युवा जागे नि देश बन्छ भन्ने अभियान लिएर हिँडेको म। तर तपाईँहरूले साथ दिनुभयो भने अवश्य देश बन्छ, समाज बन्छ, राष्ट्र बन्छ। यहाँ दल आबद्ध केही केही हुनुहुन्न। यो ठाउँमा प्राय मैले भनिसकेँ अघि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्दाखेरि देख्नुभयो यो ठाउँमा त्यति लामो घरहरू छैनन्, यो एरियामा घर छैनन्, बोल्ने मान्छे पनि भएनन्। पिच भनेको यति मात्रै यतै पिच भएको छ, यहाँदेखि उता पिच भएको छ, यहाँदेखि यो ठाउँदेखि यता पिच भएको छैन, देख्दै हुनुहुन्छ हजुरहरूले होइन। त्यसपछि ठ्याक्क यहाँदेखि पिच भएपछि मेरो घर यहाँ देख्नुभयो, यहीँबाट यस्तो जलमग्न छ, कहिलेकाहीँ त यतिसम्म भाँसिरहेको हुन्छ क्या। अस्ति नै हिजो अस्ति मैले देखिरहेको थिएँ, हस्पिटल लाँदै गर्दाखेरि काँधमा आमालाई बोकेर लाँदै हुनुहुन्थ्यो क्या, 9 वर्षको बच्चाले बिरामीलाई। अब सफारी पनि यता आउन नमान्ने होइन, नमानेपछि अब खाल्टामा पर्छ, सफारी भाँसिन्छ, यसको रिस्क कसले लिने भनेपछि कसले लिने त? त्यो भएर मैले मेरो मेन मुद्दा भनेकै बाटो हो। त्यो बाटोमा खाल्डाखुल्डी पुर्नको लागि पहिलाको वर्षमा हामीलाई केही मिसगिटीहरू हालिदिनु चाहिँ भएको हो होइन, हालिदिनु भएको नगरिदिनु भएको होइन, हालिदिनु भयो। तर फेरि पनि यसपालि यहाँ बजेट पारित भइसकेपछि, ठेक्का लागिसकिसकेपछि पनि हामी यहाँ मिसगिटी हालिदिन्छौँ भन्ने कुरा आयो। यसमा हामीले हुँदैन भनेर भनिसकेपछि केही समय पर्खिनु भन्नुभयो। पर्खिँदा पर्खिँदा 1 महिना गयो, 2 महिना गयो, 3 महिना गयो, 4 महिना गयो। अब चाहिँ हामी सहन सक्दैनौँ, आवाज हामी बुलन्द गर्छौँ, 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 गर्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ इटहरीवासीलाई?
इटहरीवासीलाई म के भन्छु भने तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो आफ्नो कुरा उठाउनु, तपाईँलाई कहाँ समस्या छ स्थानीय सरकारले गर्नुपर्ने कुराहरूको विषयमा उठान गर्नु, स्थानीय सरकारले सुन्नुपर्छ, नसुनी हुँदै हुँदैन, सुन्नै पर्छ। जनताको आवाज नसुने कसको चाहिँ सुन्ने? र स्थानीयवासीलाई के भन्छु भनेदेखिको अहिलेका मेयर जो हुनुहुन्छ उहाँले राम्रा काम गरिरहनु भएको छ, राम्रो कामको लागि ताली पनि बजाउनुपर्छ, नराम्रो काम गर्दै गर्दा उहाँलाई सुझाव सल्लाह पनि दिनुपर्छ, उहाँलाई राम्रो कामहरू यसरी गर्नु उसरी गर्नु भनेर सिकाउनु पनि पर्छ। राम्रो काम गर्नेलाई प्रोत्साहन दिने हो, नराम्रो काम गर्नेलाई पनि प्रोत्साहनै दिनुपर्छ क्या, सिकाएर दिनुपर्छ। त्यो कानुनमा लगेर त्यस्तो कहिल्यै हुँदैन। हामी दाजुभाइ दिदीबहिनी मिलेर देश बनाउनुपर्छ। अन्तिममा इटहरीवासीलाई म के आह्वान गर्न चाहन्छु भने नि, तपाईँको ठाउँ समाज टोलमा के कस्ता विकृति विसङ्गति छन् यो विषयमा उठान गर्नुहोला। तपाईँ एक्लै उठ्नु, तपाईँलाई कोही चाहिँदैन। तपाईँलाई सत्यको पक्षमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई साथ दिने हजारौँ हुन्छन्, हजारौँ हुन्छन्। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ आफ्नो भनाइहरू व्यक्त गर्नुहोला र सरकारले सुन्नुपर्छ, यो अनिवार्य सुन्नुपर्छ। सुन्नु भएन भनेदेखिको यसका पनि छलफल विषयवस्तु अरू हुन्छन् होइन, हामी पनि जनता हौँ। खबरदार इटहरी सरकार, काम गर्नु पर्यो, जनताको मन जित्नु पर्यो। धन्यवाद, धेरै धेरै माया इटहरी सरकारलाई। राम्रो काम गर्दै जानुहोला, तपाईँको पक्षमा हामी छौँ, तर यसरी हामीलाई दुःख नदिनुहोला। राम्रो काम गर्नुभयो भने तपाईँको पक्षमा सारा हामी छौँ र तपाईँले नराम्रो काम गर्दाखेरि हामी सडकमा यसरी नउत्रिनौँ। म आज उत्रेको छु, अरू पनि नउत्रिनु होला भन्न सकिन्न। त्यसैले आफू सजग भएर एकदम संयमतापूर्वक राम्रो काम गर्नुहोला। हार्दिक धन्यवाद।